नमस्कार, फिल्मी पार्टी मिडिया हेरेर बसिरहनु भएको छ। नेपाली कथानक चलचित्र मालती मङ्गले वैशाख 25 गतेबाट प्रदर्शनमा आउन लागिराखेको छ र प्रदर्शनको सङ्घारमा उत्रेको यो फिल्मले देशका विभिन्न ठाउँमा गएर म्युजिकल कन्सर्ट गरिराखेको छ।
आउँछु अरू फिल्मको पनि, किनभने
सोही क्रममा चितवनमा पनि म्युजिक कन्सर्ट कार्यक्रम सम्पन्न गरेको छ। चितवनको नारायण नदी किनारमा भव्य कन्सर्ट कार्यक्रम सम्पन्न गरेको छ र आज हामी तपाईँलाई त्यहाँको माहौल देखाउन लागिराखेका छौँ।
ए रामकिन सर नमस्कार। ए नमस्कार, ल आउनुहोस्, स्वागत छ तपाईँलाई। ल स्वागत छ।
ढकाल सरलाई दोस्रो पटक स्वागत हो फेरि।
हो होइन, मैले त पहिलोचोटि होला, मैले चाहिँ पहिलोचोटि होला। स्वागत छ।
Thank you.
ल यसो यता हेरिदिनु, नमस्कार है। एन्टी लाइट भयो कि
ए होइन, ए दातारामजी, हामी सुन्नु त एकदम हतारमा छौँ। हामी बात अगाडि एउटा चाहिँ उसमै थियो, फिल्डमै उसमा थियौँ, स्वागत गरौँ। अनि उहाँको चाहिँ उसको लागि चाहिँ के अरे यो जुन छ, जुन प्रमुखको सन्दर्भमा हुनुहुन्छ, यो चाहिँ एकदमै मजासँग चाहिँ मालती मङ्गले चाहिँ को चाहिँ ऊ राम्रो होस् भने त शुभकामना र welcome गर्न मात्रै आएको,
वैशाख 25 गतेबाट चल्दैछ,
सुडी साहब शुभकामना मात्रै 25 गते हजुरले हेर्नु न रामकिनजीको फिल्म हेरी मुडमा हजुर हुनुहुन्छ
हामी हिँडिहाल्छौँ। ल
25 गतेबाट चल्दैछ।
हुनुहुन्न?
अब हजुरले टाइम मिलाएर हेर्नु, पारिवारिक
ओके, ठिक छ, ठिक छ, ठिक छ। त्यो भएर अहिले हामी चाहिँ निस्किहाल्ने हो।
सिउडी साहब हजुरले नेपाली फिल्मलाई माया गर्नुहुन्छ, अस्ति राम नाम सत्य हेर्नुभयो, मालती मङ्गलले हेर्ने कि नहेर्ने ल भन्नु?
होइन, अब भनिसक्यौँ त, अब नहेर्दै यो जाँगर छ भनेपछि अब के अरे न चाहिँ सुरु नहुँदै यस्तो जाँगर भएपछि सुरु भएपछि के होला अनुमान गर्नु।
एकछिन यो कन्सर्ट हेर्ने हो कि होइन सिउडी साहब? हजुरले एकछिन कन्सर्ट हेर्नुहुन्छ अहिले भर्खरै हेर्नुहुन्न, फर्किहाल्नुहुन्छ?
आज हामी हेर्दैनौँ, आज हेर्दैनौँ, हामी निस्किहाल्छौँ।
ए हो र।
मलाई जस्ट चाहिँ welcome गर्न
रामजी दाइ केही कुरा बोल्नु न।
सक्नु भएको छ। अब धेरै बेर छैन,
यो साथ पाउनु भएको छ, सिउडी साहबको साथ पाउनु भएको छ, एसपी साहबको साथ पाउनु भएको छ।
मेरो आफ्नो ठाउँ पनि हो।
कलाकारहरू देख्न सक्नुहुन्छ
हजुर
सबैलाई चितवनलाई नमस्ते र
र चितवनका प्रमुख जिल्ला अधिकारी उपाय सर यहाँ हामीसँगै हुनुहुन्छ, सिडिओ साहब।
एसपी साहब, सिडिओ साहब र सबै हाम्रो आज यहाँ उपस्थित
त्यसै गरेर एसपी साहब पनि सँगै। अब ढुक्कले अबको केही घन्टा हामी यहाँ यो किनारमा रमाइलो गर्छौँ, हामी हाँस्छौँ भने मेक्सम गौडेल जो चिरपरिचित अहिले पछिल्लो समय निकै रुचाइएका हास्य कलाकार मेक्सम गौडेल पनि हामीले यहाँ स्टेजमा पाउनेछौँ।
अडियन्स, सङ्गीत प्रेमीहरूलाई धन्यवाद दिन चाहन्छु। र हाम्रो दादा रामजीको कोअर्डिनेसनमा आज कार्यक्रम भइरहेको छ। हाम्रो चलचित्र मालती मङ्गले वैशाख 25 गतेबाट आउँदैछ र चितवन एउटा एकदमै कलाकारिताको लागि उर्वर भूमि हो। त्यसले गर्दाखेरि यहाँबाट म आफू यहीँ भएको कारणले पनि, यहीँबाट भएको कारणले पनि अपेक्षा लिएका छौँ, राम्रो फिल्म बनाएका छौँ।
यो खासमा वैशाख 25 गतेदेखि यहाँको हलहरूमा प्रदर्शन हुनेछ मालती मङ्गले। यसका लागि पनि यो टोली म्युजिकल टुरका
बाँकी यहाँहरूको हातमा छ, मुभीलाई हेरेर माया दिनु होला, सपोर्ट गरिदिनु होला।
हस् हस्, thank you so much, thank you.
लागि Narayani किनारमा यहाँहरूसँग भेट्नका लागि आउनुभएको छ।
Thank you very much.
हामी निस्किन्छौँ है।
एकछिन हाम्रो कलाकारहरूलाई एकचोटि भेटेर।
ए।
मात्रामा हेर्थ्यौँ, आज लाइभ हेर्न पाएका छौँ। त्यस पछाडि हामीसँग रामकृष्ण ढकाल।
अपेक्षा लिएको छु। पर पर छरिएर बस्नु भएको छ, धेरैजना देखिरहेको छु मैले। सम्पूर्णमा नमस्कार, नमस्ते। नमस्ते गर्दा फर्काउनु होला। आराम हुनुहुन्छ? म फेरि एकचोटि नमस्ते भन्छु, मलाई यो नारायणघाटको नमस्ते फिर्ता दिनु होला। नमस्ते, नमस्ते। मजुर आएपछि सफलताको शिरमा गजुर आएपछि, वनै रङ्गीन भयो मजुर आएपछि, सफलताको शिरमा गजुर आएपछि, देशै उज्यालो बनाउन नयाँ वर्ष आयो, यो कार्यक्रम उज्यालो भयो हजुर आएपछि। बाबा यसको व्यवस्थापन गाउँको बारेमा दुई लाइन मैले भन्नै पर्छ। अब चाहिँ साथ दिनु मिल्छ, साथ दिनु होला। तपाईँले वा वा भनेर साथ दिनुपर्छ। खानाले स्वाद पाउन सँगै अम्चुर आउनुपर्छ। सबलाई अमिलो मन पर्दो रहेछ। खानाले स्वाद पाउन सँगै अम्चुर आउनुपर्छ, शब्दले मिठास पाउन सँगै सुर आउनुपर्छ। जोसिँदै हुनुहुन्छ बल्ल। खानाले स्वाद पाउन सँगै अम्चुर आउनुपर्छ, शब्दले भाव पाउन सँगै सुर आउनुपर्छ। न्याय के हो थाहा पाउन गोर्खा जानु भन्थे, माया के हो थाहा पाउन भरतपुर आउनुपर्छ। बच्चैदेखि, पक्कै पनि बच्चैदेखि सुन्दै आउनुभएको सुप्रसिद्ध गायक, हामी सबैको मनमा बस्न सफल गायक रामकृष्ण ढकाल दाई हुनुहुन्छ हामीसँग, जसको केही बेरमा गीत सुन्नेछौँ। एकपटक जोरदार ताली लगाइदिनुहोस् प्लिज। यो डायलग त्यही छ आज पनि, तर केटा फरक छ। अरू सबैले ताली बजाएको ठिकै, यो अङ्कलले किन बजाएको हो?
म प्रेमको डाक्टर भए रोग जाँचिदिन्थे, मेरो आयु लाग्ने भए कम बाँचिदिन्थे। हावा होइन वा वा। मलाई भने के त भने मलाई म प्रेमको डाक्टर भए रोग जाँचिदिन्थे, मेरो आयु लाग्ने भए कम बाँचिदिन्थे, आफ्नो भाग्य आफैले लेख्न मिल्ने भए तिम्रो नाम लेखेपछि कलम बाँचिदिन्थे। ल यति भन्दाखेरि यति हुटिङ आयो भनेपछि ससुराली चितवन बन्ला जस्तो छ।
तैँले
सधैँ हामीले हान्नु पर्यो चितवनको, यो चितवनको इज्जत राख्नु परेन। धन्न यो दुई चारजना भाइ कहाँबाट आउँछ। अब यस्तै गरेर म स्टेजमा बोलाउँछु मेक्सम गौडेल, हास्य कलाकार मेक्सम गौडेल र चितवनकी चेली गायिका सलिना बिके। यहाँ सबैप्रति हाम्रो चितवनको सम्मान पनि छ। एउटा फिल्म अब एकचोटि है हल्ला कुन साइडबाट आउँदो रहेछ, यो साइडबाट सुनाइदिनु।
यो भोल्युम अलिक बढाइदिउँ त प्लिज। अब यो भोल्युम पनि बढ्नु पर्यो अनि हाम्रो उता टाढा टाढा हुने दर्शकहरूलाई पनि अलि नजिक आएर हामीलाई सपोर्ट गर्नुहोला भन्न चाहन्छु। र यहाँहरू सबैलाई आफ्नो अमूल्य समय निकालेर हाम्रो मालती मङ्गलेको यो साङ्गीतिक टुरमा साथ दिन आउनुभएकोमा यहाँहरू सबैलाई हृदयदेखि नै मालती मङ्गले टिमको तर्फबाट धन्यवाद दिन चाहन्छु। मालती मङ्गले वैशाख 25 गतेबाट नेपालभरिकै सिनेमाघरमा आउँदैछ र यहाँहरूले गीतहरूलाई धेरै मन पराइरहनु भएको छ। यसको टिजर ट्रेलरलाई, पछिल्लो गीत झ्याम्पारमलाई एकदम धेरै मन पराइरहनु भएको छ, एकदम रेस्पोन्स दिनुभएको छ। र म आफू पनि यो ठाउँबाट अलि बढी उत्साहित छु। म चितवनबाटै भएको कारणले गर्दाखेरि भनौँ न रिप्रेजेन्ट गर्दै नेपाल काठमाडौँ पुगेर आफ्नो एउटा सङ्गीतलाई अगाडि बढाउन पाएँ यहाँहरूको माया सपोर्टले। अनि अब अहिले चाहिँ चलचित्र मालती मङ्गले लिएर यहाँहरूमा आज आएको छु र यहाँहरूको माया सपोर्ट बिना त्यो अधुरो छ। हामीले एउटा राम्रो फिल्म बनाउने कोसिस गरेका छौँ। एउटा माया पिरतीको कथा, एउटा सामाजिक परिवेशको कथा, एउटा केही सन्देशमूलक कथा यहाँहरू समक्ष प्रस्तुत लिएर आएका छौँ र यहाँहरूको माया बिना त्यसको कुनै अर्थ छैन र यहाँहरूले हेरेर त्यसको मूल्याङ्कन गरिदिनु हुनेछ भन्ने कुरामा हामी विश्वस्त छौँ, हाम्रो टिम। र अब विजय बरालजीले केही मुभीको बारेमा भन्नुहुन्छ, त्यसपछि वर्षाजीले, अनि हामी यहाँहरूलाई केही गीतहरू सुनाउनेछौँ, रमाइलो गर्नेछौँ, साथ दिनुहोला है। Thank you.
सबैजनालाई नमस्कार। सन्चै छ? अब यस्तो लाग्यो, हामी अहिले एकछिनपछि आएर पनि बोल्छौँ, पहिले चाहिँ दाईहरूको गीत सुनेर सुरुवात गर्ने हो कि जस्तो लाग्यो हामीलाई। हो,
चितवनको जोस अलिकति कम लागिरहेछ है मलाई, हाम्रो इज्जत राख्नु पर्यो है।
जोस बढाइदिउँ, जोस बढाइदिउँ, अनि दाईले गाउनुहुन्छ, फेरि बिचमा हामी नाच्नको लागि पनि आउँछौँ, अनि केही कुरा गर्छौँ। त्यही गरौँ होइन? त्यही गरौँ, हुन्छ दाजु, त्यही गरौँ। Thank you.
नमस्ते चितवन। जति सपोर्ट र जति वाइल्ड अहिले मैले देखिरहेको छु, जति इन्जोय अहिले गरिराख्नु भएको छ, दाइको गाना आएपछि अझ धेरै हुन्छ भन्ने आश गरेको छु। र त्यसपछि हामी आएर हजुरहरूसँगै मजाले पर्फर्म पनि गर्नेछौँ, सँगैसँगै डान्स पनि गरौँला र चलचित्रको बारेमा पनि बोलौँला त्यसपछि। र अहिले चाहिँ माहौल बनाऊँ, रमाइलो गरौँ। अलिक कम देखिरहेको छु माहौल मैले, अलिक बढाऊँ। आफ्नो घरतिरबाट घरबेटी होइन, डेढामा बस्ने को को हुनुहुन्छ दाजुभाइ सबैजनालाई बोलाऊँ, आऊँ छरछिमेक सबैलाई बोलाएर यहाँ रमाइलो गरौँ है त आजको साँझ है त। ल, thank you so much.
Thank you. कस्तो लाग्यो? ओके, आयुब, अब एउटा गीतलाई अहिले स्किप गर, एउटा हामी डुएट सङ गाउँछौँ, सुनाउँछु अरू फिल्मको पनि, किनभने यहाँहरूले आफ्नो समय निकालेर आउनु भएको छ। त्यसले गर्दाखेरि अब यो पछिल्लो क्रममा यहाँहरूले मन पराउनु भएको गीत हो, हिजो आजका कुरा फिल्मबाट ए जदौ माया जदौ रिडी।
झ्याप्पै झ्याप्पै।
अर्को डुएट सङ हालिदियो। माया जदौ। ओके, अब अर्को एउटा फेरि एकदमै